भारतमा जुन मुस्लिम युवकलाई नेपाली महिलाले सबैभन्दा धेरै माया गरिन्, आखिर उसैले उनको ज्यान लिएको घटना प्रकाशमा आएको छ। गुजरातको गान्धीधाममा रोल्पाकी नेपाली महिला सोनम सुनारको हत्या गरेको आशंकामा पुलिसले उनका श्रीमान सुल्तान जुसब सुमरालाई हिरासतमा लिएको छ। मृतक सोनामका माइतीका अनुसार विवाहको केही वर्षदेखि नै कुटपिट गर्न सुरु गरेको मुस्लिम युवकले अन्तमा 15 वर्षपछि सोनामको निर्घात कुटपिट गरी हत्या गरेरै छाडेको छ। मृतक महिलाको शरीरभरि चोट लागेका घाउका निशान छन्। आखिर 15 वर्षको विवाह बन्धनमा पनि मुस्लिम युवकलाई श्रीमतीप्रति किन माया जाग्न सकेन भन्ने विषयमा सबैलाई सोच्न बाध्य पारेको छ। सोनमका श्रीमान यति क्रूर थिए कि सोनमलाई सानोतिनो कुरामा कुटपिट गर्ने गर्थे भने उनलाई माइतमा समेत कसैसँग कुरा गर्न दिँदैनथे। मुस्लिम युवकसँग भागेर विवाह गरेकी सोनमको शङ्कास्पद अवस्थामा मृत्यु भएपछि गुजरात पुलिसले उनका श्रीमान विरुद्ध हत्या आरोपमा मुद्दा दर्ता गरी अनुसन्धान थालेको छ। गुजरातको गान्धीधाममा भएको घटनामा 33 वर्षीय नेपाली युवती सोनाम सुनारको मृत्यु भएको हो। घटनापछि पुलिसले उनका श्रीमान सुल्तान जुसब सुमरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्राप्त जानकारीका अनुसार सन् 2011मा सोनामले परिवारको इच्छा विपरीत गान्धीधामको भारत नगर निवासी सुल्तानसँग भागेर विवाह गरेकी थिइन्। छोरीले परिवारको इच्छा नमानेर विवाह गरेपछि उनका पिता रतन बहादुर सुनार र दुई भाइ गान्धीधाम छोडेर पहिले सिद्धपुर र त्यसपछि नेपाल फर्किएका थिए। विवाहको केही वर्षपछि सुल्तानको व्यवहार परिवर्तन हुँदै गएको परिवारको आरोप छ। उनले सानातिना कुरामा समेत सोनाममाथि कुटपिट गर्ने गरेको र माइती पक्षसँग फोनमा कुराकानी गर्न समेत रोक लगाउने गरेको बताइएको छ। सोनमले भने कहिलेकाहीँ लुकीछिपी आफ्ना भाइ राहुलसँग फोनमा कुरा गर्ने गरेकी थिइन्। गत 12 जुलाईमा सोनामले आफ्ना भाइ सन्तोष सुनारलाई फोन गरी श्रीमानले आफूलाई बारम्बार कुटपिट गर्ने गरेको र उनी निकै रिसा स्वभावको रहेको बताएकी थिइन्। यस क्रममा उनले डराउँदै आफूलाई उद्धृत गर्दै भनेकी थिइन्, तिमी मेरो घरमा नआउनु र मलाई फोन पनि नगर्नु, नत्र उसले मलाई मारिदिन्छ। यसैबीच शुक्रबार पुलिसले गान्धीधामको भारतनगर क्षेत्रमा एक विवाहित महिलाको शङ्कास्पद अवस्थामा मृत्यु भएको र परिवारले अन्तिम संस्कारको तयारी गरिरहेको सूचना पाएको थियो। सूचना पाए लगत्तै गान्धीधाम ए डिभिजन पुलिस घटनास्थलमा पुगेको थियो। पुलिसका अनुसार सोनमका श्रीमान सुल्तानले उनलाई मिर्गीको समस्या रहेको र लडेर मृत्यु भएको दावी गरेका थिए। तर पुलिसले शवका शरीरका विभिन्न भागमा गम्भीर चोटपटकका निशान देखेपछि घटनालाई शङ्कास्पद मानेर अनुसन्धान अघि बढाएको थियो। त्यसपछि शवलाई पोस्टमार्टमका लागि रामबाग सरकारी अस्पताल पठाइएको थियो भने थप फोरेन्सिक परीक्षणका लागि जामनगर मेडिकल कलेज पठाइएको थियो। रिपोर्ट आएको छ। रिपोर्टमा हत्या गरिएको भन्ने रिपोर्ट आएको छ भने उनलाई कुटपिट गरिएको पनि बताइएको छ। दुबईमा कार्यरत सोनामका भाइ राहुल सुनार घटनाबारे जानकारी पाएपछि गान्धीधाम पुगेका छन्। उनले गान्धीधाम ए डिभिजन पुलिस कार्यालयमा आफ्ना बहिनीको हत्या भएको भन्दै उनका श्रीमान सुल्तान जुसब सुमरा विरुद्ध उजुरी दिएका थिए। उजुरीपछि पुलिसले सुल्तानलाई नियन्त्रणमा लिएर घटनाबारे सोधपुछ तथा अनुसन्धान गरिरहेको छ। पुलिस निरीक्षक एमजे राठोडको नेतृत्वमा अनुसन्धान भइरहेको जनाइएको छ। घटनाको पोस्टमार्टम रिपोर्ट र फोरेन्सिक रिपोर्टमा सोनामको मृत्यु कुटपिटका कारण भएको बताइएको छ। उनको शरीरभरि चोटका निशान देखिएका थिए। दर्शकबिन, यसै विषयमा थप जानकारी दिन यति बेला सोनामका भाइ हुनुहुन्छ सन्तोष, हामीसँग अहिले जोडिनु भएको छ सम्पर्कमा, उहाँसँग कुरा गरौँ। सन्तोषजी, एकदमै दुखद घटना यति बेला गुजरातको गान्धीनगरमा घटेको छ। मुस्लिम युवकसँग उहाँले विवाह गर्नुभएको थियो र
गान्धीधाम।
उहाँको हत्या भएको भन्ने जानकारी प्राप्त भएको छ। यो के रहेछ खबर? तपाईँ उहाँको भाइ पनि हुनुहुन्छ, तपाईँलाई उहाँको जुन यो निधन भयो त्यसको 2-3 दिन अगाडि पनि तपाईँसँग कुरा भएको भन्ने जानकारी आयो। के भएको रहेछ यो घटना?
नमस्कार, म सन्तोष सुनार, गान्धीधाम श्री कच्छ गोर्खा समाजमा पनि छु। म गान्धीधामदेखि कुरा गरिरहेको छु। जसको मृत्यु भयो, डेथ भयो, मेरो साकै ठुल्बा जेठाबाको छोरी हुनुहुन्छ। यस्तो भन्दाखेरि के 13 वर्ष पहिला लभ म्यारेज गर्नुभएको थियो दिदीले तो मुसलमान केटोसँग।
हजुर हजुर
मुसलमान केटोसँग गर्ने फेरि त्यसको मतलब हरेसमेन्टको हिसाबले पहिलादेखि यहाँ बाजेको यहीँ गभर्मेन्ट जब थियो इन्डियन बिपिसिएलमा सरकारी।
हजुर
ठुल्बा सबै यहाँ वेल सेट हुनुहुन्थ्यो, सबै ठिक थियो, बराबर थियो। उसको बाद यस्तो भन्दाखेरि दिदीले यस्तो भन्नुभयो त ठुल्बा र बाजेले पुरा फ्यामिलीले यहाँ घर सेल गरेर बेचेर अर्को ठाउँ जानुभयो।
हजुर।
तर फेरि पनि यसको हरेसमेन्टको हिसाबले दिदीको ब्रेन वास गर्यो योले, स्टार्टिङमा त्यही ब्रेन वास गर्नेको हिसाबले फेरि अर्को ठाउँ जानुभयो, उहाँ पनि यस्तै हरेसमेन्ट हुन्थ्यो, उहाँ यस्तै परेसानी भयो। यो सब गर्नेको बाद सबैले उहाँ ठुलो बाले बाजे पनि रिटायर हुनुभयो त त्यो टाइममा मकान वकान सबै बेचेर। हजुरलाई थाहै छ अब हामी नेपाली मान्छे जो हाम्रो धर्म, हाम्रो हिन्दू धर्म, हाम्रो हिन्दू तत्त्वको हिसाबले नेपाली समाजको हिसाबले अब अर्को धर्म गई भन्दाखेरि त फेरि अब सब कुराकानी सबै बन्द भइसक्यो, मतलब रिस्ता विस्ता सबै गरी हुनुभयो। तर त्यो टाइममा जानु भएको छैन त, खालि यस्तो मिन्स इन्टर रिलेसनसिप यस्तो टाइप चलिरहेको थियो। फेरि त्यसले दिदीले लिएर पुरा फ्यामिली लिएर जेठो बा नेपाल जानुभयो, नेपाल भवानपुर जानुभयो। हाम्रो नेपाल ठाउँ बस्ने ठाउँ हो रोल्पा, रोल्पा गजुल पातियलना, हाँ रोल्पा जिल्ला गाउँमा हामीहरू रोल्पा गजुलका।
रोल्पा।
त फेरि त्यहाँदेखि योले उहाँ पनि कन्ट्याक्ट गरिहाल्यो दिदीसँग, ब्रेन वास गरिहाल्यो। फेरि यो इन्डियादेखि नेपाल पस्न सकेन, नेपाल बोर्डरसम्म गयो दिदीले ल्याउन। उहाँबाट नेपालबाट भगाएर आउनु योले, फेरि उहाँबाट दिदीले भगाएर लिएर आयो। नर्मली कनेक्टिभिटी हुने फेरि भान्जा भयो, भान्जा हुनेको बाद ठुलो छोरो हुनेको बाद त्यसलाई कनेक्टिभिटी कम गरिनाखी, कम गरिहाली। कम गर्ने भन्दाखेरि त आफै भने दाइहरूसँग भाइहरूसँग म आफै फोन गरौँला, त्यसलाई तिमीलाई फोन गरेको तर तिनीहरूलाई राम्रो मान्दैन यस्तो हरेसमेन्ट। योले त पहिलादेखि परेसानी गर्थ्यो, बिहा गर्ने भन्दा पहिलादेखि हरेसमेन्ट गर्ने, परेसानी गर्ने, दबाउ दिने, फोर्स गर्ने, मतलब यस्तो यताउता त सुनिने कि यो छ ऊ छ भनेर। तो यो दिदीको डेथ मृत्युभन्दा 5-6 दिन पहिला साँझतिर मैले फोन गरेँ त्यसलाई, र त्यसले फोन टिपिने पहिलाचोटि। फेरि मेरो मन मानिन, मेरो मन दुख भन्दाखेरि फेरि मैले अर्कोचोटि गरेँ, फेरि टिपिने। मैले भने कि कहीँ होला नि, मलाई त थाहै थियो कि त्यो मुसलमान केटो रहेछ। मैले भने फेरि के थाहा कहीँ भयो भने फेरि हाम्रो दिदीले होला परेसानी होला भनेर आफै कल ब्याक गरेँ भने फेरि म भनिहालौँला कि दिदी यस्तो यस्तो आएको छ, च्याउ च्याउ पठाइदिनु भएको छ घरतिरबाट। त म फोन, मलाई त थाहा थियो कि घर जाइसक्दिनँ दिन, किनकि त्यो उसको त्यही थियो कि हामी यो गरेर भने तँलाई हान्ने हो, दिदीले कुट्ने हो भनेर, होइन।
पहिले भनिसकेको थिएँ तपाईँलाई।
त सर फेरि लास्ट कुरा त्यो भयो सर। त्यसको बाद फेरि तिन दिन निस्किसक्यो। त्यो म पनि कामतिर बिजी र मैले भने अब के त अब कि उसले भेनाको डरले पनि म पनि फोन गर्न सकिनँ, किनकि अब तकलिफ हुने भयो भने फोन गर्नु तकलिफ हुन्छ, तँले भने घर फ्यामिली सब कुरा नगर्नु भनेर मैले पनि कुरा गर्ने।
हो हो हजुर।
3-4 दिन बितिसक्यो, फोर्थ कि फिफ्थ डेमा त यो न्युज पाइयो कि यस्तो भयो भनेर। यो भन्दाखेरि हजुर
आज कति दिन भयो? आज कति दिन भयो? कति तारिकमा त्यो उनको?
17को डेथ भएको सर।
हजुर
फेरि यहाँ हाम्रो जो गभर्मेन्ट यहाँ के हुन्छ, अगर पुलिसले सबभन्दा पहिला गभर्मेन्टमा लिएर जान्छ, गभर्मेन्टले सरकारले उ गर्छ न, त पुलिसले सबभन्दा पहिला आफ्नो कस्टडीमा लिन्छ, उसको बाद गभर्मेन्टमा यहाँ पोस्टमार्टममा लिएर जान्छ।
हजुर।
फर्स्ट पोस्टमार्टममा लिएर गए त त्यहाँ लग्नेको बाद फेरि तिनीहरूले पोस्टमार्टमको हिसाबले भन्दाखेरि के फोरेन्सिक ल्याबमा पठाउने, उहाँ पुलिसवालाले भने कि यो पोस्टमार्टम यहाँ आउन्न, फोरेन्सिक ल्याबमा लिएर जान पर्छ।
पोस्टमार्टम रिपोर्ट जुन आइसकेको छ त्यो पोस्टमार्टम रिपोर्टमा हत्या भएको उल्लेख गरिएको छ भने अहिले उनका श्रीमानले पनि हत्या गरेको स्वीकार गरिसकेका छन्। यो अवस्थामा अझै पनि जुन यो श्रीमान पक्ष छ ऊ पैसावाला पक्ष भएकोले अझै पनि पैसाको लेनदेन भएर घटना हुन सक्छ कि भन्ने एउटा लेनदेनमा घटना दब्छ कि भन्ने उसमा चाहिँ नेपाली समाज जुन छ कच्छ, गुजरात र पुरै भारतमा उहाँहरूको एउटा दबाब यहाँ चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
भन्दाखेरि सर यस्तो सङ्ख्या त यस्तो भनिसक्दिनँ म, यस्तो गरिसक्छन् तिनले भनेर त छैन, किनकि अझैसम्म हामीले सपोर्ट गर्ने र पुलिसवालाको थ्रु हामीले चाल पायौँ न सर, हामीले त थाहा पनि छैन त कि यस्तो भएको छ। पुलिसवालाले प्रमुख सरलाई फोन आयो, प्रमुख सरलाई फोन आयो कि यस्तो यस्तो छ, म फन्नाको नेपाली समाजको मान्छे हो भनेर। त्यसको बाद हामीले चाल पायौँ। 99 110% पुलिसको वन टाइप अफ सपोर्ट पुरा छ। पुलिसको कारण हामीले सपोर्ट मिल्यो। हिजो पुरा अन्तिम यात्रा पुलिस प्रोटेक्सनको साथले भयो, संस्थाले सपोर्ट गरे, सब कुछ छ। बट अब कोही पनि कन्फर्मेसन किसी चिजको नहीं, बट एक माइन्डसेट यस्तो हुन्छ न कि कोही पनि इन्सानको फेभर देखेर आज यस्तो लाग्छ, फर इक्जाम्पल यो मान्छेको यति पोस्ट छ, यति पदमा छ त के पनि रिजल्ट हुइसक्छ।
हजुर हजुर, हुन्छ।
पर हामीलाई यो गर्ने छ कि गुजरात हाम्रो प्रदेश मन्त्री बीजेपी हर्ष सिंघवी भए कि फ्रम हनरेबल नरेन्द्र मोदी र अमित शाह तक खालि यो न्युज पहुँच्न चाहिए, यो सेन्ट्रल दिल्ली तक खालि यो न्युज पहुँचिजाला नि सर कि गुजरात गांधीधाम जग्गामा यो यो भयो, यसको अन्याय मिल्यो किन सर? जस्ट फर इक्जाम्पल एक कमन चिज म हजुरसँग भन्न चाहन्छु सर, हर जग्गामा एनकाउन्टर हुन्छ, हर जग्गामा फाँसी दिई जान्छ, त हाम्रो गुजरात भयो कि इन्डियामा यहाँ यो चिज किन हुन्न? हजुर जस्ट एक भन्नुहोस् न सर।
एकदमै तपाईँले भनेको जस्तो जुन किसिमको चिन्ता तपाईँले प्रकट गर्नुभएको छ, एकदमै यसमा चाहिँ पछि न्याय अन्याय नहोस् भन्नका लागि पनि कमसेकम नेपाली समाज र सम्बन्धित निकाय यसमा सतर्क रहनुपर्छ भन्ने एउटा म्यासेज तपाईँले दिन खोज्नु भएको छ।
यही कारण, यही कारण, यही रिजनको वजह से सर।
अन्त्यमा एउटा प्रश्न अझै कि जस्तो हाम्रो नेपाली चेलीबेटीहरू हुनुहुन्छ जस्तो किसिमले होइन, गैर त्यो आफ्नो धर्म छोडेर अरू धर्ममा विवाह गर्नुहुन्छ, उहाँहरूका लागि के सन्देश छ? तपाईँले जसरी एउटा यो ठुलो घटना तपाईँले आफ्नो परिवारमा झेल्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सर मैले सबभन्दा ठुलो कुरा उठो यही भन्न चाहन्छु, एज अ बोय हो कि एज अ गर्ल हो, केटो हो कि केटी हो होइन, हाम्रो चेलीबेटीले सबले यही भन्न चाहन्छु, दुनियाँको कोही पनि कोनामा रहनु, कोही पनि फ्यामिली, तर आफ्नो आमा बाउले भन्ने, आफ्नो आमा बाउले रोजेको, आफ्नो आमा बाउले चोइस गरेको केटा केटीसँग बिहा गर्नु, किनकि हामी उनीसँग फिलिङ सेयर गरिसक्छौँ, हामी जो पनि प्रब्लम हो तिनीसँग बताइसक्छौँ। और म त यो भन्छु कि आफ्नो धर्म, आफ्नो मान्छे, आफ्नो समाजको उपर विश्वास ही गर्ने। अर्का यो देशमा कि यो दुनियाँमा कोही पनि आफ्नो छैनन्, कोही पनि धर्मका मान्छे हुन्, कोही पनि जातका मान्छे हुन्। हाम्रो धर्म, हाम्रो समाज, हाम्रो मान्छे नेपाली, आखिर नेपाली जस्तो मान्यो, तर हामी त्यो म्याटर सोर्ट आउट गरिसक्छौँ, थाहा परिसक्छ, हामीले सम्झाइसक्छौँ। फ्यामिलीको डिसिजन फ्यामिलीको हिसाबले म लभ म्यारेजको अगेन्स्ट पनि छैन, पर लभ म्यारेज पनि कस्तो कि फ्यामिलीको चिज रेडी एग्री हुनेको बावजुद फ्यामिलीको अगेन्स्ट कोही भी यस्तो स्टेप नै ल्याउने कि उसको बादमा चेलीबेटीले कि केटोले सेक्रिफाइस गर्न परोस् लाइफसित कि त्यसको फ्यामिलीले सेक्रिफाइस गर्न परोस्।
हुन्छ, धन्यवाद यहाँले जानकारी दिनुभयो।
ओके, धन्यवाद, thank you sir.
यसै विषयमा थप जानकारी दिन यति बेला कच्छ गोर्खा समाजका अध्यक्ष विशाल थापा हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि सोधौँ, किनभने यो घटनाको जुन यो घटना घटेपछि यसलाई न्याय दिनुपर्छ भन्ने अभियानमा चाहिँ उहाँ लाग्नु भएको छ। स्वागत छ हजुरलाई ग्लोबल गोर्खा टाइम्समा।
धन्यवाद हजुर।
सोनामको हत्या भएको छ, अहिले जुन फोरेन्सिक रिपोर्ट पनि आएको छ त्यसमा पनि हत्या भएको खुलेको र त्यसपछि उहाँको श्रीमानले समेत हत्या स्वीकार गरिसकेको भन्ने जानकारी आएको छ र अहिले पनि न्यायका लागि लड्नुपर्ने आवश्यकता रहेको हामीलाई सन्तोषजीले पनि बताउनु भएको छ। के छ यहाँको धारणा, कस्तो यो घटना, कस्तो रहेछ यो घटना होइन? नेपाली चेलीहरूले जसरी भारतमा आएर यस्तो किसिमको घटना सहनुपर्छ, आखिर किन हुन्छ यस्तो घटना?
सर, यस्तो भएको यो घटना, यो केटी यहीँ बाउ उसको नेपालदेखि आएर गुजरातमा बसेको थियो गान्धीधाममा। र उहाँले आफ्नो यहाँ नोकरी गर्नु भइरहेको थियो र आफ्नो बाल बच्चालाई पाल्नु भइरहेको थियो। त्यसपछि उहाँले पाल्नु भइरहेको थियो र सब कुछ शान्तिले चल्दै थियो। र केटी सायद 15 वर्षको आसपास हुने उतिखेर हुने बेलामा स्कुलमा जाने टाइममा त्यो केटा यसको पछाडि लाग्यो र यो केटा पहिल्यैदेखि गलत सङ्गतवाला केटा हो, रक्सीहरूमा लागेको केटा थिए। केटीलाई उसले ठगाएर सामानहरू दिएर आफ्नो तर्फ फर्कायो। केटी यस्तो आफ्नो तर्फ फर्किँदाखेरि अलिकति उसको घरको पनि परिस्थिति कमजोर हुनाले, जस्तो कि काफी घरहरू हामीले हेरेछौँ नेपालीहरूको कमजोर हुन्छ, त्यो कारणले केटीलाई पनि उसँग माया भयो या लालच भयो, त्यो त उसलाई थाहा। अनि त्यो आफ्नो परिस्थिति सुधार्नलाई उससँग माया गर्न लागि और केटी उसको मायामा यति थी कि उसले उसको गलत फाइदा पनि उठायो। जब उसको बाउलाई थाहा लाग्यो अलिकति उसको घरको अरू पनि केही स्थिति खराब हुनाले उसको बाउले फेरि डिसिजन लियो कि हामी नेपाल चाहिँ जाऊँ, आफ्नो छोरीलाई मुसल्टेसँग बिहा गरान्न, किनकि हामी चाहनुहुन्थेन कि मेरो छोरीको सँग कोही पनि गलत होस्, जस्तो हाम्रो बाउहरूले गर्छन्। त्यस्तो विचारले उनले सिफ्ट हुनुभयो, उहाँ नेपाल सिफ्ट हुनुभयो। र 16-17 वर्ष या म्याक्सिमम मलाई जहाँसम्म याद छ त्यसभन्दा बढीको त्यो केटीको उमेर छैन, उमेर थिएन त्यतिखेर। यो केटी फेरि त्यो केटीको सम्पर्कमा आई, सम्पर्कमा आएर बिहा गरी, बिहा त गरी नि भागेर आई र केटाको सँग रहन सुरु गरी। केटा जबकि पहिल्यैदेखि शादीशुदा थिए, बिहा भएको थिए।
अच्छा, त्यति बेला पनि ऊ पहिलेदेखि विवाहित थियो केटा।
हजुर, त्यो पनि जानकारी हामीलाई हिजै पाएको हो। र एक नम्बरको नसेडी र गजेडी केटा हो यो। त्यसको बाउ पनि यसै तरिकाको गुन्डागिरी गरेर जमिनहरू कब्जा गर्ने काम गर्थे र केटीलाई फसाएर उनले फेरि यो गर्नुभयो। सोनमलाई आफ्नो जालमा फसाएर राख्यो। काफी सालदेखि आफ्नो परिवारसँग सम्पर्कमा बिल्कुल नाको बराबर जस्तो हामीले जित गर्यो भने एकपालि फोन गर्न दियो भनेर जस्तो थिए।
आउन दिएन। हजुर हजुर।
अनि त्यसरी उसको सम्पर्क भयो। उहाँ घरमा पनि उसले केही धेरै सम्पर्क गर्ने थिए नि।
कुटपिट पनि धेरै हुने गरेको भन्ने जानकारी आएको छ।
हजुर, यो उनीहरूले तिला म त मान्छु कि एक्लैले हानेको होइन, अरू भी जनाको त्यसमा हात रहेछ यस्तो लाग्छ फेरि। र फेरि पुलिस त आफ्नो सँगै थियो, पुलिसले त साथ काम राम्रो दिएको छ। एसपी बागमार साहबको नेतृत्वमा काम हुँदैछ यहाँ र पिआई हुनुहुन्छन् एमजे राठौर, उहाँहरूले दुईजनाले हामीलाई काफी सपोर्ट गर्नुभएको छ। उनकै सपोर्टले हामी यति अगाडि बढेछौँ। र बाँकी हिन्दू जति पनि संस्थाहरू छ तिनी सब हाम्रो सँगमा आएर हिजो त्यो केटीलाई हामीले आगो पनि दियो।
हिजो अन्तिम संस्कार गरियो।
हाम्रो
अनि के भन्न चाहनुहुन्छ जस्तो किसिमको यो घटना घटेछ नेपाली समाज र विशेष गरी हाम्रा छोरीबेटीहरू जुन चेलीबेटीहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
चेलीबेटीहरूलाई यही भन्न चाहँला कि पैसाको लालच या कोही पनि माया जालमा नफस्नुहोस्, आफ्नो नेपालीसँग बिहा गर्नुहोस्। अरू कहीँ पनि यस्तो केही पनि तकलिफ हुँदाखेरि कोही पनि आफ्नो संस्थाहरूसँग सम्पर्क गर्नुहोस्। यति मार खाएर बस्नुहोस् नै,
एकदम एकदम।
यस्तो मर्नसम्म त्यहाँ बस्न जरुरी छैन। भइसक्छ त लडेर झगडेर जसरी पनि होस् उसलाई र त्यहाँदेखि निस्को।
यहाँले जुन जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।